ज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, माननीय मन्त्रीज्यू, योजना आयोगका उपाध्यक्षज्यू, विभिन्न व्यावसायिक सङ्घ संस्थाका अध्यक्षज्यूहरू, आइएलओको कन्ट्री डाइरेक्टर, यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, आज नेपाल सरकारले सातौँ सामाजिक सुरक्षा दिवसमा गैर आवासीय नेपालीहरूको महत्त्वलाई पनि सम्झेर जुन यो कार्यक्रम मलाई शुभकामना दिन बोलाउनु भयो, म हार्दिक धन्यवाद दिन चाहन्छु। यो सामाजिक सुरक्षाको इम्पोर्टेन्सको विषयमा कुरा गर्दाखेरि म एउटै नेपालभित्रकै उदाहरण दिन चाहन्छु। नेपालभित्र नेपाल सरकारको जागिर खान मान्छेहरू किन लालायित छन्, नेपाल आर्मी र पुलिसमा जागिर खान किन लालायित छन् भनेर सोच्नुपर्छ। त्यो लालायित हुनुको मुख्य कारणै सामाजिक सुरक्षाको कारणले हो। लालायित हुनुको मुख्य कारणै पेन्सनको कारणले हो। र अब नेपाल सरकारले चाहिँ औपचारिक र अनौपचारिक क्षेत्रमा जहाँ जहाँ पनि श्रमिक गर्ने सबैलाई चाहिँ सामाजिक सुरक्षा कोषभित्र ल्याएर तिनीहरूलाई पनि जीवनको सुरक्षा दिन सक्यो भने अनि बल्ल यो सामाजिक सुरक्षा कोष र सामाजिक सुरक्षा दिवसले सार्थकता पाउँछ भन्ने मलाई लाग्छ। म आज विशेष गरी वैदेशिक रोजगारमा गएका नेपालीहरूको विषयमा कुरा गर्न चाहन्छु। 2046को परिवर्तनपछि ठुलो सङ्ख्यामा त्यसपछि मात्रै हामी वैदेशिक रोजगारमा नेपालीहरू गएका छौँ र आज 34-35 वर्षपछि जम्मा 7 वर्ष अगाडि मात्रै वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने नियम बन्यो र कानुन बन्यो र त्यसपछि मात्रै आबद्ध भएका छन्। अहिले करिबन 50 लाखभन्दा बढी नेपालीहरू वैदेशिक रोजगारमा छन्। 15 खरबभन्दा बढी पैसा वार्षिक रूपमा विदेशबाट आएको छ। त्यो आजको दिनमा हामीले यो पैसा मात्रै गनिरहेका छौँ। त्यो 15 खरब देशको चाहिँ 30% भन्दा बढी जिडिपी हो भनेर मात्रै गनिरहेका छौँ। गत 15 वर्षको इतिहास हेर्ने हो भने करिबन 15,000 भन्दा बढी मान्छेले वैदेशिक रोजगारमा गएका मान्छेहरूले ज्यान गुमाएका छन्। 15,000 महिलाहरू विधवा भएका छन्। करिबन 30-40 हजार हाम्रा छोराछोरीहरू टुरा भएका छन्। ती विषयहरूमा हामीले खास गरी ध्यान दिन सकेको छैन। आज वैदेशिक रोजगारमा जाँदाखेरि योभन्दा अगाडि धेरै वर्ष अगाडिदेखि नै हामीले वैदेशिक रोजगारमा जाँदाखेरि सामाजिक सुरक्षा कोष ल्याउनको लागि नेपाल सरकारसम्म धेरै लामो हामीले मेहनत गरेका थियौँ। वैदेशिक रोजगारमा गएकाहरूले पनि नेपालमा कुनै न कुनै यो पेन्सन फन्डसम्म आबद्ध हुन्छ कि भनेर हामीले लबी गरेका थियौँ र हामीले गरेको प्रयासलाई नेपाल सरकारले सुनेर यसलाई कानुनकै रूपमा ल्याएको थियो। र त्यो बिचमा चाहिँ कमसेकम वैदेशिक रोजगारमा जाँदाखेरि त्यहाँ भएका नेपालीहरूलाई अलिकति मात्रै पनि सुरक्षा दिनु पर्यो भनेर फरेन इम्प्लोइमेन्ट रिलिफ फन्ड बनेको थियो। आज पनि मलाई लाग्छ त्यो फरेन इम्प्लोइमेन्ट रिलिफ छ, त्यसमा करिबन 6 अर्ब जति पैसा छ, तर त्यो त्यति प्रभावकारी ढङ्गले चालु हुन सकेको छैन। म कोभिड-19को अवस्था सम्झन चाहन्छु। त्यो वैदेशिक रोजगार रिलिफ फन्ड चाहिँ त्यस्तै त्यस्तै महामारीको अवस्थामा अथवा चाहिँ विदेशमा दुःख परेको बेलामा प्रयोजनको लागि खडा भएको फन्डमा कोभिड-19को महामारीमा त्यो फन्डको एक पैसा पनि राम्रोसँग प्रयोजन हुन सकेन। विदेशमा हामी भोकभोकै मर्दाखेरि, विदेशमा हामी रोग लाएर आक्रान्त हुँदाखेरि हामीलाई आइएलओले सहयोग गर्यो। आज आइएलओको कन्ट्री डाइरेक्टर यहीँ हुनुहुन्छ। उहाँहरूले दिएको एक मिलियन डलरले गैर आवासीय नेपालीहरूले हामीले आफूले भोलिन्टियर गरेर करिब 28,000 भन्दा बढी नेपालीहरूलाई उद्धार गऱ्यौँ। 2,000 भन्दा बढी नेपालीहरूलाई त टिकट काटेरै हामीले नेपाल ल्यायौँ। अबका दिनमा चाहिँ यस्ता खालका कोषहरू खडा हुने मात्रै होइन, कोषहरू चाहिँ प्रभावकारी ढङ्गले सञ्चालन हुने काम पनि हामीले गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। अब वैदेशिक रोजगारमा जाँदाखेरि आज जुन यो सामाजिक सुरक्षा फन्ड अथवा सोसल सेक्युरिटी फन्डमा आबद्ध गराइन्छ, त्यो चाहिँ जानको लागि हेल्थ सर्टिफिकेट लिनुपर्छ अथवा आफ्नो अन्य कुनै सर्टिफिकेट लिनुपर्छ। त्यस्तै एउटा चाहिँ यो कम्पलसरी आइटम हो भन्ने मात्रै बुझिएको छ। त्यस कारणले त्यो जाँदाखेरि एकपटक पैसा तिरिन्छ। यो चाहिँ यो के अरे बाहिर जानको लागि यो श्रम को लागि चाहिने एउटा फी हो भन्ने रूपमा चाहिँ वैदेशिक रोजगारमा गएका साथीले बुझेका छन्। त्यसका महत्त्व, त्यसपछि चाहिँ बिरामी हुँदाखेरि आफूले अथवा परिवारले पाउने सुविधा, यहाँ नेपालमा परिवारले पाउने सुविधाको विषयमा पटक्कै बुझेका छैनन्। त्यसै कारणले हो आज चाहिँ 50 लाखभन्दा बढी विदेशमा हुँदाखेरि जम्मा 12 लाखले मात्रै पाएका छन्। र त्यहाँ हेर्नुहोस् कतिले चाहिँ त्यसलाई फेरि रिन्यू गरेको छन् भनेर हेरौँ न, रिन्यू गर्नेको सङ्ख्या चाहिँ एकदमै न्यून छ। त्यस कारणले यो विषयमा हामीले सामाजिक सुरक्षा कोषसँग योभन्दा 3 वर्ष अगाडि नै एग्रिमेन्ट गरिसकेका छौँ गैर आवासीय नेपाली सङ्घले, तर प्रभावकारी ढङ्गले गैर आवासीय नेपाली सङ्घ, सामाजिक सुरक्षा कोष, श्रम मन्त्रालय हामी मिलेर विदेशमा एउटा पनि कार्यक्रम सञ्चालन गरेका छैनौँ। त्यस कारणले पनि यो मलेसिया भयो, मिडल इस्ट भयो, जापान भयो, कोरिया भयो, अस्ट्रेलिया भयो, अमेरिका भयो, युरोपका धेरै देशहरूमा जहाँ जहाँ चाहिँ वैदेशिक रोजगारमा गएका साथीहरू छन्, जहाँ जहाँ उहाँहरूको जनघनत्व बढी छ, ती ती ठाउँहरूमा हामीले कार्यक्रमहरू, यो जागरण कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। त्यस्तो कार्यक्रम सञ्चालन गर्नको लागि हामी श्रम मन्त्रालयसम्म, सामाजिक सुरक्षा कोषसँग र नेपाल सरकारसँग सहकार्य गरेर अगाडि जान हामी तयार छौँ। हामी भोलन्टियरी काम गर्न तयार छौँ र विदेशमा रहेका नेपालीहरूलाई परेको दुःखमा हामी सधैँ सहयोग गर्छौँ भने नेपाल सरकारलाई पनि सहयोग गर्न तयार छौँ। अब यो सामाजिक सुरक्षा कोषमा यो 7 वर्षमा 68 अरबभन्दा बढी पैसा जम्मा भयो र त्यो पैसालाई कसरी प्रभावकारी रूपमा खर्च गर्ने भन्ने विषय पनि उठेको छ। वास्तवमै विदेशतिर हेरौँ, हामीले अलिकति बढी डेभलप कन्ट्री हेरौँ, सबभन्दा ठुलो इन्भेस्टमेन्ट कसले गर्छ भन्दाखेरि त्यहाँका पेन्सन फन्डहरूले गर्छन्। किनभने त्यहाँका पेन्सन फन्डमा यति धेरै पैसा जम्मा भएर बसेको हुन्छ कि त्यसले नै इन्भेस्टमेन्ट गरेर अनि पेन्सन फन्डबाट पाउने सुरक्षाहरू त्यो पैसाले भन्दा पनि त्यसबाट आएको इन्भेस्टमेन्टले चाहिँ धेरै सुविधाहरू दिएको पाएका छौँ। यही विषयवस्तु, यो नयाँ विषयवस्तुहरू होइन, हामीले नयाँ सिक्ने कुराहरू होइन। अगाडि नै चाहिँ उद्योग वाणिज्य महासङ्घका सिएनआईका अध्यक्षज्यूहरूले भनिसक्नुभयो, त्यो पैसालाई प्रभावकारी ढङ्गले युज गर्नको लागि नेपाल चाहिँ विकसोन्मुख देश छ। यहाँ यति धेरै प्रोजेक्टहरू छन्, यति धेरै मुनाफा आउने प्रोजेक्टहरू छन्, यति धेरै प्रभावकारी काम गर्ने चाहिँ के अरे व्यावसायिक सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरूले प्रयोजन गरेको प्रभावकारी योजनामा यी फन्डलाई चाहिँ प्रयोग गरेर अझ बढी मुनाफा दिएर र त्यो मुनाफाले, त्यो मूल पुँजीले भन्दा पनि मुनाफाले चाहिँ बढी बेनिफिट दिन सकिन्छ भन्नेमा हामी यो विश्वस्त पनि छौँ र यो लाइनमा चाहिँ सामाजिक सुरक्षा कोष र श्रम मन्त्रालयले काम गर्नको लागि पनि आग्रह गर्छु। अन्तमा यो सातौँ सामाजिक सुरक्षा दिवसको अवसरमा फेरि पनि म सम्पूर्ण देशभित्र रहनुभएका र बाहिर रहनुभएका सम्पूर्ण श्रमिकहरूलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूको सामाजिक सुरक्षा आफ्नो मात्र नभएर परिवारको सुरक्षा अझ बढी प्रभावकारी ढङ्गले होस् र यस कार्यमा नेपाल सरकारलाई पुनः सघाउ गर्ने बाचासहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ एनआरएनएका अध्यक्ष डाक्टर बद्री केसीलाई। तपाईँले आज कमिटमेन्ट के गर्नुभएको छ भने यो क्याम्पेन चाहिँ Japan, Korea, Malaysia, Middle East, Badri sir, तपाईँले गरेको कमिटमेन्ट म फेरि सम्झाउन चाहन्छु। Malaysia, Japan, Korea, Middle East, Australia लगायतका देशहरूमा जहाँ नेपाली श्रमिकहरू छन् वैदेशिक रोजगारको सिलसिलामा रहेका, उहाँहरूको सन्दर्भमा यसलाई क्याम्पेनको रूपमा अगाडि बढाउने सन्दर्भमा सामाजिक सुरक्षा कोष, नेपाल सरकार र एनआरएनए मिलेर हामी अगाडि बढ्छौँ, क्याम्पेन अगाडि बढाउँछौँ भन्नुभएको छ। त्यसको प्रतिफल अर्को वर्ष 8औं वार्षिकोत्सव मनाइराख्दाखेरि देख्न पाइयोस्, यो अनुरोध गर्न चाहन्छु। र अब चाहिँ म प्रधानमन्त्री आउँदै हुनुहुन्छ भन्दिनँ यहाँहरूलाई, जहिले प्रधानमन्त्री आउनुहुन्छ प्रधानमन्त्री आउनुभयो भन्ने छु, होइन? मैले प्रधानमन्त्री आउँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ भनेकै 2 घन्टा भइसक्यो, होइन? त्यसैले अब चाहिँ जहिले प्रधानमन्त्री नआउने भन्नुभएको छैन है। फेरि यहाँ मलाई स्रोत बेला बेला म खुसु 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 गएर चाहिँ सोधिरहेको छु। जति बेला प्रधानमन्त्री आउनुहुन्छ सम्भवतः मन्त्रीज्यू उठेर रिसिभ गर्न गएपछि थाहा भइहाल्छ, यति अनुरोध गरेँ। तर प्रधानमन्त्री नै नभए पनि माननीय मन्त्रीज्यू हुनुहुन्छ, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू श्रीमान सचिवज्यू हुनुहुन्छ र विभिन्न क्षेत्रका व्यक्तित्वहरू भएकोले राज्यको एउटा सम्पूर्ण संयन्त्र नै यहाँनिर छ र प्रधानमन्त्री आफैले गर्ने पनि सबै कुरा केही पनि होइन, यहीँबाट गरेर चाहिँ प्रधानमन्त्रीबाट अनुमोदन हुने हो, यो हामीले बुझेकै छौँ। त्यसैले अब सबैभन्दा ठुलो समस्या त श्रमिकका हुन्, यो सबै गरेको श्रमिकको लागि हो र श्रमिकसँग जोडिएका ती आम नेपाली जनताको लागि हो, जसको जीवनमा परिवर्तन ल्याउनका लागि हो। त्यसैले श्रमिकसँग सम्बन्धित संस्था एउटा महत्त्वपूर्ण स्टेक होल्डर हो, सरकारवाला निकाय हो, जसले प्रत्यक्ष सरोकार राख्छ। यसलाई कसरी व्यापकता दिन सकिन्छ यो सन्दर्भमा म मन्तव्यको लागि बोलाउन चाहन्छु संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीका अध्यक्ष योगेन्द्र कुँवरज्यूलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सातौँ सामाजिक सुरक्षा दिवसको सन्दर्भमा सामाजिक सुरक्षा कोषद्वारा आयोजित यस विशेष समारोहका सभाध्यक्ष एवं कोष सञ्चालक समितिका श्रद्धेय अध्यक्ष मुकुन्द प्रसाद निरौलाज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी, सम्भवतः उहाँ आउँदै हुनुहुन्छ। यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका माननीय मन्त्री शरद सिंह भण्डारीज्यू, स्वास्थ्य मन्त्रीज्यू यहाँबाट बिदा भइसक्नु भएको छ, राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यू, त्यसै गरिकन एफएनसिसिआई, सिएनआई, चेम्बर अफ कमर्सका श्रद्धेय अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, एनआरएनएका अध्यक्ष श्रद्धेय डाक्टर बद्री केसीज्यू, कोष सञ्चालक समितिका सदस्यज्यूहरू, पूर्व सदस्यज्यूहरू, कोषका पदाधिकारीज्यूहरू, मन्त्रालय नेपाल सरकारसँग सम्बद्ध विभिन्न तह र तबकाका विशिष्ट कर्मचारी साथीहरू र त्यसै गरिकन ट्रेड युनियन महासङ्घ, दसैँवटा ट्रेड युनियन महासङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, उपस्थित दिदीबहिनी तथा दाजुभाइ तथा पत्रकार मित्रहरू, सर्वप्रथम त यो अत्यन्त महत्त्वपूर्ण समारोह, ऐतिहासिक समारोह आजभन्दा हामीले 6 वर्ष अगाडि 2075 मङ्सिर 11 गते युगको परिवर्तनको नाममा सामाजिक सुरक्षाको शुभारम्भ गरेका थियौँ, योगदानमा आधारित सामाजिक सुरक्षाको शुभारम्भ गरेका थियौँ र त्यसले छैटौँ वर्ष पार गरिसकेको छ र हामी सातौँ वर्षमा जाँदैछौँ। यो अत्यन्त सुखद अवसरमा म नेपालका लाखौँ मजदुरहरू र त्यसै गरिकन नेपालका 10वटा ट्रेड युनियन महासङ्घको साझा सङ्गठन जेटियुसीसीको अध्यक्षको हैसियतले र म नेपाल ट्रेड युनियन कङ्ग्रेसको राष्ट्रिय अध्यक्षको हैसियतले यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। जय नेपाल। अत्यन्त खुसी लागेको छ, हामीले आज सातौँ यो वर्षगाँठ मनाउँदै गइरहेको छौँ। मैले यो सातौँ सामाजिक सुरक्षा दिवस मनाउँदै गर्दा थोरै अलिकति यसको इतिहासतिर जानुपर्ने ठान्दछु। वास्तवमा नेपालमा अवकाश कोषको अवधारणा सन् 1991बाटै सुरु भए पनि सामाजिक सुरक्षाको धारणा 2051बाट स्टार्ट भए पनि योगदानमा आधारित सामाजिक सुरक्षाको अवधारणाले प्रवेश 2054 साल मात्रबाट मात्र पाएको हो। मलाई सम्झना छ, नेपाल ट्रेड युनियन कङ्ग्रेसका पूर्व राष्ट्रिय अध्यक्ष लक्ष्मण बहादुर बस्नेतले त्यति बेला प्राइभेट बिलको रूपमा योगदानमा आधारित श्रमिक लक्षित छुट्टै कन्ट्रिब्युसन बेस्ड सोसल सेक्युरिटी चाहिन्छ, जुन सस्टेनेबल सोसल सेक्युरिटी हुन सक्छ भन्ने नाममा हामीले प्राइभेट बिल प्रस्तुत गर्ने जमर्को गरेका थियौँ। तर यो अर्थ सम्बन्धी भएको हुनाले त्यो अगाडि बढ्न सकेन।
तर त्यो अवधारणाले मूर्त रूप पायो र पछि त्यही विषय 2067 सालमा अघि सिएनआईका अध्यक्षज्यूले भने जस्तै 2067 सालपछि खास गरिकन हामीले एउटा सम्झौता गऱ्यौँ। रोजगारदाता र ट्रेड युनियन श्रमिकहरूको बिचमा एउटा ऐतिहासिक सम्झौता भयो। न्यूनतम ज्याला निर्धारणका सन्दर्भमा हामीले के सम्झौता गऱ्यौँ भने त्यति बेला श्रम बजार अन्यलग्रस्त भयो र त्यहाँ श्रम बजार उत्पादनमूलक हुन सकेन, रोजगारमूलक हुन सकेन। त्यस कारणले गर्दाखेरि यसको प्रमुख कारण रिजिड भयो श्रम ऐन र त्यसमा श्रम लचकता चाहियो भन्ने रोजगारदाताको डिमान्ड थियो। हामी भन्दै थियौँ प्रत्येक श्रमिकलाई, चाहे त्यो अनौपचारिक होस्, चाहे त्यो स्वरोजगार होस्, चाहे त्यो औपचारिक होस्, कुनै पनि रूपमा काम गर्ने श्रमिकलाई पहिलो दिनबाटै, काम गरेको पहिलो दिनबाटै सामाजिक सुरक्षा दिनुपर्छ। तपाईँहरूले जति सामाजिक सुरक्षा दिनुहुन्छ हामी त्यति नै श्रम लचकता दिन तयार छौँ भन्ने सन्दर्भमा हामीले ऐतिहासिक सम्झौता गऱ्यौँ। त्यही सम्झौताको आधारमा विनयावली बन्यो, सामाजिक सुरक्षा कोषको स्थापना भयो र हामीले 2 दशक प्रयत्न गऱ्यौँ। नेपालको ट्रेड युनियन आन्दोलनले अझ खास गरी जेटियुसिसीको नेतृत्वमा नेपालका 3वटा ठुला ट्रेड युनियन महासङ्घहरू, नेपाल ट्रेड युनियन कङ्ग्रेस, जिफन्ड र आन्तुक 3वटा ट्रेड युनियन महासङ्घको लगायत अन्य महासङ्घहरूको पनि सत्प्रयासबाट हामीले 2074 सालमा नेपाली कङ्ग्रेसको नेतृत्वको शेरबहादुर देउवाज्यूको नेतृत्वको सरकारको समयमा हामीले धेरै मेहनतपछि हामीले ऐन ल्याउन सफल भयौँ। जुम्ला ऐन हामीले श्रम ऐन 2048लाई प्रतिस्थापित गर्दै परिमार्जित श्रम ऐन 2074 ल्यायौँ एकातिर भने अर्कोतिर नयाँ ऐनको रूपमा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन एउटै मितिमा ल्याउन सफल भयौँ। यो अत्यन्त हाम्रो लागि एउटा ऐतिहासिक विजयको क्षण थियो, ऐतिहासिक उपलब्धिको क्षण थियो र सम्पूर्ण श्रमजीवीहरूको लागि एउटा हर्षोल्लासको क्षण थियो। तर हामीलाई बाध्यता थियो 2091 दिनभित्र ऐन लागू गर्नुपर्ने र काम गर्नुपर्ने हाम्रो बाध्यता थियो। हामीसँग नियमावली थिएन, कार्यविधि थिएन, पूर्वाधार थिएन र 91 दिनमा हामीले यसको शुभारम्भ गर्नुपर्ने हामीसँग एउटा दबाब थियो। त्यो दबाबका बीच हामीले काम गऱ्यौँ। त्यो दबाबका बीच 91 दिनमा अलि हतारमै हामीले मङ्सिर 11 गते युगको परिवर्तन भन्दै हामीले यसको ऐतिहासिक शुभारम्भ गर्ने हामीले जमर्को गऱ्यौँ। अलिकति समयको दबाबले हामीले कार्यविधिको लागि सन्दर्भमा हामीले हतारमा ल्याउनु पर्यो, धेरै हामीले त्यसमा गृह कार्य गर्न पाएनौँ। नियमावली हतारमा ल्याउनु पर्यो, हामीले धेरै गृह कार्य गर्न पाएनौँ। त्यसको कारण अहिले हामी पाँचौँ संशोधन गर्न पुगिसकेका छौँ। कार्यविधिमा हामीले पाँचौँ, यति थोरै समयमा पाँचौँ पटक संशोधन गर्नुपर्ने परिस्थिति आएको छ। त्यति मात्र होइन, अहिले विभिन्न खालका किसिमका चाहिँ कार्यविधिमा भएका कतिपय त्रुटिका कारणले गर्दाखेरि हाम्रा यस कार्यक्रममा, यो अभियानमा जुन किसिमको श्रमिकहरूको सहभागिता हुनुपर्ने थियो त्यसमा कतिपय संशयहरू पैदा भए, कतिपय समस्याहरू पैदा भयो। त्यो समस्याहरूलाई सम्बोधन गर्दै हामी अगाडि बढ्यौँ। तथापि अहिले पनि हामीलाई केही यस्ता खालका विषयहरू, यस्ता खालका चाहिँ स्किमहरू, केही स्किमहरू यस्ता छन् जसको चाहिँ हामीले बीमाङ्की मूल्याङ्कन गरेर ल्याउन नसक्दाखेरि, त्यसको लागि पर्याप्त अध्ययन गर्न नसक्दाखेरि कतै त्यो भोलि जोखिममा हुने हो कि त्यो कार्यविधिको कुनै किसिमको स्किम भन्ने हामीलाई लागिरहेको छ। त्यसको लागि हामी अहिले छलफल गरिरहेका छौँ। त्यस अर्थमा मैले के भन्न खोजिरहेका थियौँ भने हामीले युगको परिवर्तन भन्दै प्रत्येक पटक प्रत्येक सरकारले, म कुनै पनि सरकारलाई धेरै 100 नम्बर दिनेवाला छैन, म कुनै सरकारलाई 10 नम्बर दिने पनि वाला छैन, तर 19-20 हो कुनै पनि सरकारले जस लिने मात्र कामहरू गर्यो, तर वास्तवमा यथार्थमा योगदानमा आधारित सामाजिक सुरक्षालाई पूर्ण कार्यान्वयनमा लैजानुको लागि एक सिङको काम गरेको अवस्थाहरू छैन। म प्रमाणका साथ यहाँहरूसँग राख्न चाहन्छु, प्रमाणका साथ म यहाँहरूसँग भन्न चाहन्छु, सामाजिक सुरक्षाको युगको परिवर्तन गर्दै भन्दा हामीले धेरै ठुलो खालको किसिमको झाँकीहरू गऱ्यौँ, तर हामीले गर्नुपर्ने अन्य तयारी गरेनौँ। कार्यविधिमा हामीले विशेष तयारी गर्नुपर्थ्यो, नियमावलीमा हामीले विशेष तयारी गर्नुपर्थ्यो, सफ्टवेयर र पूर्वाधारमा हामीले विशेष तयारी गर्नुपर्थ्यो, तर हामी प्रचार प्रसारमा जुट्यौँ र त्यो प्रचार प्रसार पनि सरकारको खर्चमा होइन, त्यही श्रमिक त्यही मजदुरहरूले गरेको कन्ट्रिब्युसनको पैसाले गऱ्यौँ। त्यो अत्यन्त गलत थियो।
त्यो अत्यन्त गलत थियो। र अहिले पनि हामी केही काम सामाजिक सुरक्षा, यो योगदानमा आधारित सामाजिक सुरक्षाका सन्दर्भमा केही काम गर्नु पर्दै गर्दाखेरि हामी सरकारबाट बजेट खोज्ने, सरकारबाट बजेट ल्याउने प्रयत्न गर्ने र सरकारको बजेट त्यहाँ खर्च भइरहेको छैन। हामी त्यही सामाजिक सुरक्षा कोषमा त्यही श्रमिकहरूले गरेको योगदानबाट त्यो सबै कामहरू गर्न खोजिरहेको छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने वास्तवमा हामीले चाहे त्यो शुभारम्भको कुरा होस्, चाहे पछि दुईवटा कार्यविधि ल्यायौँ, दुईवटा कार्यविधि अनौपचारिक हामीले चाहेका थियौँ। यो जुन सामाजिक सुरक्षा वास्तवमा अनौपचारिक क्षेत्रको लागि स्वरोजगार श्रमिकको लागि लक्षित गरेर यो पहिलो कार्यविधि आउनुपर्छ भने त्यो अनुरूप कार्यविधि आउन सकेन र हामी तिनै औपचारिक श्रमजीवीहरू, तिनै सङ्गठित श्रमिकहरूलाई लक्षित गरेर यो कार्यविधि लिएर आयौँ। र त्यो कार्यविधि ल्याउँदै गर्दाखेरि त्यहाँ हामीले जसलाई हामीले अपेक्षित गरेर यो अभियान चलाएका थियौँ, जुन अनौपचारिक क्षेत्रका श्रमिकहरू, स्वरोजगारका श्रमिकहरू यो कार्यक्रमबाट विमुख भए र त्यो कार्यक्रमबाट विमुख भए र जसको लागि हामीले औपचारिक क्षेत्रको लागि ल्यायौँ उनीहरू कुनै न कुनै रूपमा सामाजिक सुरक्षा प्राप्त गरिरहेका थिए, अवकाश कोष प्राप्त गरिरहेको लागि उनीहरूको लागि यो नयाँ भएन, जसको लागि नयाँ हुन सक्थ्यो उसले यो कार्यक्रमको महसुस गर्न पाएन। नीतिगत समस्या भयो, कार्यक्रमिक समस्याहरू भयो, त्यसको लागि छलफल पर्याप्त भएन। एउटा विषय मैले यहाँनिर के जोड्न चाहन्छु भने आइएलओ कन्भेन्सन 102, 102ले 9वटा स्किमहरूको परिकल्पना गरेको छ। त्यो 9वटा स्किमहरूमा हामीले 8वटा स्किमलाई दुईवटा दुई स्किमलाई जोडेर हामीले एउटा स्किम हामीले बेरोजगारी बिमा हाम्रो योगदानले सञ्चालन हुन सक्दैन भनेर त्यसलाई थाँती राखेर हामीले अरू स्किमहरू सञ्चालन गऱ्यौँ। तर हामीले त्यही 8वटा स्किमहरू सञ्चालन गर्नको लागि पनि हामीसँग पर्याप्त कन्ट्रिब्युसन भएन। त्यसको लागि अलिकति हामीले त्यसको लागि हाम्रो पर्याप्त गृह कार्य नभएको हो। तर गृह कार्य जहाँ गर्नुपर्ने थियो, जहाँ मेहनत गर्नुपर्ने ठाउँमा हामीले मेहनत गर्न सकेनौँ, जहाँ मेहनत नगर्नुपर्ने ठाउँमा बढी हामीले मेहनत गऱ्यौँ। त्यसको परिणति जुन ढङ्गले योगदानमा आधारित सामाजिक सुरक्षा अभियानको लागि देशभरि चल्नुपर्ने थियो, विश्वले अर्थात् अहिले अन्तर्राष्ट्रिय समुदायले यसको प्रशंसा गरिरहेको छ। नेपालको दुईवटा ट्रेड युनियन आन्दोलनको कुरा गर्दा दुईवटा कुराको उनीहरूले प्रशंसा गर्नेछ। एउटा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको स्थापना, जुन विविधतामा एकतासहित एउटा जुन साझा कामको लागि साझा अभियानका साथ जुन साझा प्लेटफर्मबाट काम गर्ने जुन किसिमको एउटा अभियान, र अर्को अभियान थियो यो योगदानमा आधारित सामाजिक सुरक्षा अभियान, जुन अभियान चाहिँ हामीले जुन रेभेन्यू बेस अर्थात् किन के अरे युनिभर्सल सोसल प्रोटेक्सनको एउटा विस्थापित गरिकन एउटा दिगो सामाजिक सुरक्षाको कार्यक्रम लैजानुपर्छ भन्ने आधारमा योगदानमा आधारित कन्ट्रिब्युसन बेस्ड सोसल सेक्युरिटी, खास गरिकन श्रमिक लक्षित यो जुन सोसल सेक्युरिटी लिएर आयौँ, तर यो सोसल सेक्युरिटी अलिकति धरापमा परेकै हो। अहिले पनि हामी यहाँ देखिरहेका छौँ, सहमति असहमतिका अवस्थाहरू देखिरहेका छौँ। आफूलाई अलिकति अनुकूल भयो भने बढी हौसिने र अलिकति आफूलाई अनुकूल भएन भने खुट्टो छोड्ने प्रवृत्ति हामीमा छ। जबसम्म हामीले त्यो प्रवृत्तिलाई चेन्ज गर्न सक्दैनौँ, त्यो प्रवृत्तिमा हामी परिवर्तन गर्न सक्दैनौँ, हामीले कुनै पनि अभियानलाई अगाडि बढाउन सक्दैनौँ। मलाई पछाडि दुईटा कार्यविधि मलाई लाग्छ यसमा राष्ट्रिय सभागृहमा हाम्रो पछिल्लो दुई सरकारले, मैले एउटा यो कार्यकालमा मैले दुईटा प्राइम मिनिस्टर देखिसकेको छु। यो मेरो एक वर्ष कार्यकाल हो। एक वर्ष कार्यकालमा मैले दुईवटा प्राइम मिनिस्टर देखिसकेको छु। अब सम्भवतः फेरि अर्को प्राइम मिनिस्टर पनि मैले बाँकी एक डेढ महिनामा देख्नुपर्ने अवस्था पनि आउन सक्छ कि भन्ने खालको एउटा परिस्थिति छ। यो परिस्थितिमा हामीले कसरी काम गर्ने, म एउटा भन्छु, दुईटा कार्ययोजना लिएर आयौँ। अनौपचारिक स्वरोजगारको जुन कार्यविधि लिएर आयौँ, त्यो कार्यविधि पनि हामीले सङ्गठित सेक्टरकै कार्यविधिको मोडेलमा लिएर आयौँ। त्यसमा पनि अलिकति हाम्रो छलफल हो। एउटा त्रुटि हामीले गऱ्यौँ, त्यो कार्यविधि ल्याउनुभन्दा अगाडि सबभन्दा पहिला सरकारको कन्ट्रिब्युसनको पहिला सुनिश्चितता हुनुपर्थ्यो। सरकारको कन्ट्रिब्युसनको योगदानको सहयोगदानको सुनिश्चितता नगरिकन हामीले कार्यविधि लिएर आयौँ। अनि जब कार्यविधिको लागि न सङ्घीय सरकार एक रुपियाँ कन्ट्रिब्युसन गर्न तयार छ, न प्रदेश सरकार एक रुपियाँ कन्ट्रिब्युसन गर्न तयार छ, अनि हामी पालिका पालिकालाई गुहारेर हामी यो कार्य के अरे यसलाई के अरे कार्यान्वयनतिर लागिरहेका छौँ। म स्याल्युट गर्न चाहन्छु ती पालिकाहरू जसले यसको के हो प्रक्रिया नबुझिकन भए पनि जेसुकै होस् यो अभियानमा सहयोग गर्नुभएको छ, जसले केही कन्ट्रिब्युसन गर्न तयार हुनुभएको छ, तर पनि उहाँहरूले सम्पूर्ण रूपले सामाजिक सुरक्षा बुझ्नु भएको छैन, नबुझिकनै भए पनि उहाँले तयार गर्नुभएको छ। उहाँहरू एकदम प्रशंसाका लागि धन्यवादका पात्र हुनुहुन्छ। तर प्रदेश सरकार के गरिरहेको छ, सङ्घीय सरकार के गरिरहेको छ, मेरो प्रश्न छ। प्रधानमन्त्रीज्यू आउने कार्यक्रम छ, म प्रधानमन्त्रीज्यूसँग यो प्रश्न राख्न चाहन्थेँ। के छ सङ्घीय सरकारले आजको दिनसम्म सामाजिक सुरक्षा हामीले निजी क्षेत्रलाई हामीले जिम्मेवारी बनायौँ, निजी क्षेत्रलाई पनि सँगसँगै लिएर सामाजिक सुरक्षाको अभियानमा लिएर लग्यौँ। तर एउटा विषय म तपाईँहरूसँग के राख्न चाहन्छु भने सरकार आफैले आफ्ना कामदारहरूलाई, आफ्ना करारका कामदारहरूलाई जब सामाजिक सुरक्षामा जोड्छ, जोड्दैन भने हामीले निजी क्षेत्रलाई कसरी कम्पलसरी गर्न सक्छौँ, कसरी म्यान्डेटरी गराउन सक्छौँ, उहाँहरूलाई कसरी बाध्य बनाउन सक्छौँ? सरकार आफै त्यसको लागि तयार छैन। सामाजिक सुरक्षाको 1% रकम हामीले, जसको लागि हामीले 67 सालमा सम्झौता गरेका थियौँ र त्यही 1% रकमको पृष्ठभूमिमा सामाजिक सुरक्षा कोष खडा भएको थियो, तर त्यो सामाजिक सुरक्षा कोषको अरबौँ रकम सरकार आफैले होल्ड गरिरहेको छ। एक रुपियाँ पैसा अहिले सामाजिक सुरक्षा कोषलाई दिन तयार छैन। अनि सामाजिक सुरक्षा हामीले कसरी के भनेदेखि यो अभियानलाई सञ्चालनहरू गर्ने? त्यस कारणले गर्दाखेरि यो सामाजिक सुरक्षाको जुन अभियान छ, यो अभियान वास्तवमा अत्यन्त एउटा के भनेदेखि महत्त्वपूर्ण अभियानलाई सरकारबाट यसमा अवरोध भइरहेको छ भन्ने मेरो निष्कर्ष छ। म एउटा सरकारलाई दोष दिने पक्षमा छैन, म एउटा मन्त्री एउटा प्रधानमन्त्रीलाई दोष दिने पक्षमा छैन। कुनै पनि सरकार 19-20 होला, तर यो अभियानप्रति संवेदनशील छैन। खालि उहाँहरूले फेरि यो चाहिँ काम गर्नुभएको छ। आफ्नो पार्टीका प्रत्येक सरकारहरूले आफ्नो पार्टीका दस्तावेजहरूमा लेख्नुभएको छ, हामीले गरेका एउटा असल कामहरू गर्नुमध्ये योगदानमा आधारित सामाजिक सुरक्षा। उहाँहरूले सरकारका उपलब्धिमा लेख्ने गर्नुभएको छ, हाम्रो असल कामहरू र राम्रा उपलब्धिमूलक काममध्ये योगदानमा आधारित सामाजिक सुरक्षा कार्यविधि शुभारम्भ यस्तै यस्तै। तर यसका लागि सरकारको संवेदनशीलता कहाँ छ? मेरो सरकारप्रतिको प्रश्न छ। मैले अलिकति समय थोरै लम्ब्याउन चाहेँ। किन चाहेँ भनेदेखि हामी ILO convention 144 परामर्श सम्बन्धी जुन हाम्रो श्रम छ, त्यसले के भन्छ भने त्रिपक्षीयताको कुरा गर्छ। त्रिपक्षीयताको कुरा गर्दाखेरि सहभागिताका कुरा होस्, अवसरका कुरा होस्, कामका कुरा होस्, त्यहाँ 50 सरकार, 25% एक चौथाइ रोजगारदाता हो, एक चौथाइ श्रमिक हो। त्यस कारणले गर्दा मैले एक चौथाइको प्रतिनिधित्व गरिरहेको छु यतिखेर। त्यस कारणले गर्दाखेरि 2-4 मिनट मैले बढी बोलेँ भने त्यसमा म क्षमा चाहन्छु र मैले केही कुराहरू म बुँदागत रूपमा यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। एउटा विषय मैले यहाँ के जोड्न चाहन्छु भने हामीले सामाजिक सुरक्षाका सन्दर्भमा अहिले यतिखेर सामाजिक सुरक्षाको कार्यक्रम लर्खराएको छ, सामाजिक सुरक्षाको अभियान लर्खराएको छ र हामीले यो यति महत्त्वपूर्ण स्टेक होल्डर श्रमिक वर्ग, त्यो श्रमिक वर्गको अहिलेको प्रतिनिधित्व सामाजिक सञ्चालक समितिमा, सामाजिक सुरक्षा कोषको सञ्चालक समितिमा त्यो प्रतिनिधित्व कमजोर बनाउँदै लगिएको छ, कमजोर गराउँदै लगिएको छ। हिजो जेटिसिसीको तर्फबाट जेटिसिसीमा प्रतिनिधित्व ठुला महासङ्घहरूले त्यसमा प्रतिनिधित्व गर्थे, नेपाल ट्रेड युनियन काउन्सिलले प्रतिनिधित्व गर्थ्यो, जिफन्डले प्रतिनिधित्व गर्थ्यो, आन्टुकले प्रतिनिधित्व गर्थ्यो। अब अहिले हामीले श्रमिकका नाममा अन्य खालको प्रतिनिधित्वहरू त्यहाँ हुन थालेका छन्। त्यसको महत्त्वपूर्ण स्टेक होल्डर एफएनसिसी, सिएनआई, चेम्बर अफ कमर्स, त्यहाँबाट पनि प्रतिनिधित्व कमजोर हुँदै गइरहेको छ। यदि यो सामाजिक सुरक्षा कोषलाई राम्रोसँग सञ्चालन गर्ने हो भने, सरकारको हस्तक्षेपलाई कम गराएर यसलाई लैजाने हो भने, अहिले त हामीसँग रजिस्ट्रेसनका कुरा मात्र छ, कलेक्सनका कुराहरू मात्र छ, पछि त लगानीका कुराहरू आउँछ, इन्भेस्टमेन्टका कुराहरू आउँछ। इन्भेस्टमेन्टका कुराहरू गर्दै गर्दाखेरि त्यहाँ सरकारको हस्तक्षेप हुनसक्छ, पार्टीको हस्तक्षेप हुनसक्छ, अन्य खालको निकायको हस्तक्षेप हुनसक्छ। त्यसलाई नियन्त्रण गर्नको लागि, त्यसलाई सुशासन र त्यसलाई चाहिँ के अरे कन्ट्रोल गर्नको लागि त्यहाँ रोजगारदाताको प्रतिनिधित्व त्यस आधारमा आवश्यक छ, त्यहाँ श्रमिकहरूको प्रतिनिधित्व त्यस आधारमा आवश्यकता छ। र अर्को कुरा, जसका लागि यो अभियान लिएर छ र जसले यो चाहिँ मेन स्ट्रिमलाई होल्ड गर्छ, त्यो मेन स्ट्रिमको अर्गनाइजेसनहरू बाहिर बसेर यो सामाजिक सुरक्षाको कोष कदापि अगाडि बढ्न सक्दैन। यो विषयमा मैले अलिकति ध्यान आकर्षण गराउन चाहेँ। र एउटा विषय मैले यहाँ के राख्न चाहन्छु भने, अब यो योगदानमा आधारित सामाजिक सुरक्षा हाम्रो संवैधानिक मौलिक हक पनि हो। हाम्रो संविधानले मौलिक हकको रूपमा यसलाई स्थापित गरेको छ र मौलिक हकको रूपमा स्थापित गरेको विषय यो सरकारको विषय हो कि होइन, सरकारले योगदान गर्नुपर्ने विषय हो कि होइन, मलाई थाहा छैन, मैले देखेको छैन। त्यो सुरुको स्थापनाको क्रममा केही रकम, केही करोड रकम चाहिँ के अरे आधा करोड के अरे केही करोड रकमहरू चाहिँ त्यहाँ त्यसको कार्यक्रमको लागि चाहिँ सहयोग बाहेक आजको दिनसम्म सरकारबाट भएको छैन। सरकारले त्यसबाट चाहिँ अपर्च्युनिटी लिने, अवसर लिने अनि सरकारको छैन। त्यस कारणले गर्दा र अर्को एउटा विषय मैले रोजगारदाताहरूलाई पनि भन्न चाहन्छु, सामाजिक सुरक्षाको अभियानका सन्दर्भमा जति इमान्दार हामी श्रम लचकतामा बन्यौँ, श्रम लचकता अथवा श्रम ऐन लागू गर्ने सन्दर्भमा र श्रम ऐन बनाउने सन्दर्भमा हामी जति इमान्दार बन्यौँ, रोजगारदाताहरू पनि त्यति इमान्दार सामाजिक सुरक्षाको हकमा बन्न सक्नु भएन।
म यो दावाका साथ भन्न सक्छु, किन भन्न सक्नु भएन भने सामाजिक सुरक्षाको विषयमा अहिले पनि रोजगारदाता सङ्घ महासङ्घका नेतृत्वदायी कतिपय नेतृत्वमा रहनुभएका पदाधिकारीहरूको आफ्नै अर्गनाइजेसनमा सामाजिक सुरक्षा लागू भएको छैन, सामाजिक सुरक्षामा कन्ट्रिब्युसन भइसकेको छैन। त्यो छलफलको विषय हो कि होइन, त्यो विचार गर्नुपर्ने विषय हो कि होइन। त्यस कारणले गर्दाखेरि अर्कोतिर के भइयो भने ऐनमा लचकताको चाहिँ उहाँ अहिले रोजगारदाताहरूले त्यसलाई गलत ढङ्गबाट त्यसलाई व्याख्या गरेर गलत ढङ्गबाट प्रयोग गरिराख्नु भएको अवस्थाहरू छ। श्रम लचकताको उहाँले भरमग्दुर प्रयोग गरिराख्नु भएको छ, तर योगदानमा आधारित सामाजिक सुरक्षाप्रति उहाँहरूको उदासीनता देखिन्छ। उहाँहरूको त्यो किसिमको चाहिँ के अरे संवेदनशीलता र त्यो गम्भीरता हामी देखिँदैनौँ। यो विषय एउटा अत्यन्त हाम्रो लागि महत्व छलफलको विषय बन्नुपर्छ र भन्छ। कतै हामीलाई लागिरहेको छ सामाजिक सुरक्षाको प्रतिनिधित्वको कुरामा सवालको कुराहरूको सन्दर्भमा कतै अति अर्गनाइजेसनहरू आफै एस्केप हुन त खोजिराख्नु भएको छैन, आफै त्यहाँबाट बाहिरिनु खोज्नु भएको पनि छैन। त्यो पनि हाम्रो सवाल छ, त्यो पनि हाम्रो प्रश्न छ। एउटा विषय मैले यहाँनिर के जोड्न चाहन्छु भने योगदानमा आधारित सामाजिक सुरक्षाको कुरा गर्दै गर्दा अहिले श्रम ऐनको गलत व्याख्या गर्दै आउटसोर्सिङको भरमग्दुर प्रयोग भइरहेको छ। आउटसोर्सिङलाई गलत ढङ्गबाट त्यसमा कामहरू भइरहेको छ। एउटा उदाहरण म यहाँ पेश गर्न चाहन्छु। अस्ति भर्खरै टेलिकममा काम गर्ने हाम्रा केही के अरे श्रमिक साथीहरू जसले आफूलाई रोजगारीमा निरन्तरताको लागि उहाँहरूले एउटा शान्तिपूर्ण जुन धरना कार्यक्रम गरिराख्नु भएको थियो र त्यो उहाँहरूको अधिकार हो, त्यो राइट हो र उहाँहरूले आफ्नो नियमअनुसार र कानुन अनुसार चाहिँ पाउनुपर्ने जुन रोजगारीको निरन्तरता हो र कानुनले के भन्छ भने रोजगारदाता परिवर्तन भए पनि त्यसको दायित्व सर्छ र त्यसको दायित्व लिनुपर्छ भन्छ, तर त्यसको विपरीत त्यहाँबाट काम कार्यरत श्रमिकहरूलाई हटाउन खोजियो। हटाउने नमान्दै गर्दा उहाँहरूले आफ्नो शान्तिपूर्ण धरना कार्यक्रम गर्दै गर्दा पुलिस लगाएर त्यहाँ लाठी हान्ने काम, महिलाहरूलाई चाहिँ दुर्व्यवहार गर्ने काम, कस्टडीमा लैजाने काम र घाइते बनाउने काम अत्यन्त अमानवीय किसिमको कामहरू भइरहेको छ। यसैको लागि हामीले लोकतन्त्र लिएर आएको हो, यसैको लागि हामीले प्रजातन्त्र लिएर आएको हो, हामीले यसैको लागि हामीले हिजोका प्रत्येक आन्दोलनमा हामी लडेको हो। त्यस कारणले गर्दाखेरि खबरदार यस्ता किसिमका कामहरू सरकारबाट हुनु भएन, सरकारबाट हुनु भएन र सरकारप्रति हामी यसमा चाहिँ विशेष ध्यानाकर्षण गराउन चाहन्छौँ। अर्को विषय सोरेज सिमेन्ट लगायत यस्ता कैयौँ अर्गनाइजेसनहरू जहाँ 100% चाहिँ के भने सबै कामदारहरू चाहिँ के अरे करारका कामदारहरू लगाइएको अवस्थाहरू छ। श्रम कानुनले त्यही भन्छ। श्रम कानुनले के भन्छ भने दुईवटा विषयभन्दा बाहेकमा के अरे करारमा कामदार लगाउन पाइँदैन भन्छ। र यदि कुनै किसिमका नयाँ सेक्टर थप्नु पर्यो भने श्रम सल्लाहकार परिषदबाट निर्णय हुनुपर्छ भन्छ। मुख्य कार्यालय अथवा नियमित काममा मुख्य काममा चाहिँ के भनेदेखि के अरे करारमा प्रयोग गर्न पाइन्न भन्छ। तर यहाँ 100% अहिले नयाँ होटेलहरू खोलिरहेका छन्, नयाँ कारखानाहरू खोलिरहेका छन्, त्यहाँ 100% करारमा काम गरिन्छ। यो कानुन सरकार आफैले बनाउने अनि कानुन लागू गर्नको लागि ट्रेड युनियनले दबाब दिनुपर्ने, कानुन लागू गर्न माग राख्नुपर्ने, यस्तो पनि हुन्छ कहीँ? यस्तो पनि हुन्छ यो राष्ट्रिय रूपमा अन्तर्राष्ट्रियमा? कानुन त सरकारले लागू गर्नुपर्ने विषय होइन, त्यो सरकारको विषय होइन, जिम्मेवारीको विषय होइन। त्यस कारणले गर्दाखेरि एउटा विडम्बना नेपाली श्रमजीवीहरूले कानुन बनाएको, सरकारले बनाएको कानुन लागू गर्नको लागि पनि फेरि अर्को आन्दोलन गर्नुपर्ने अवस्थाहरू। त्यस कारणले यो अवस्थाबाट अब हामीले मुक्ति पाउनुपर्छ। एउटा विषय म अहिले भर्खरै भइरहेको हाम्रो के अरे हायत होटलको विषयलाई जोड्न चाहन्छु। हायत होटलमा लामो समयसम्म के अरे समस्याहरू आयो, अनिखेरि के भनेदेखि साथीहरूले एकदम शान्तिपूर्ण बाटो रोजेर उहाँहरूले के भनेदेखि अगाडि बढाउनु भयो। मध्यस्थता कमिटी बन्यो, मध्यस्थता कमिटीले एउटा निर्णय दियो, तर त्यहाँको म्यानेजमेन्ट न मध्यस्थता कमिटीले दिएको निर्णय मान्न तयार छ, न अदालतको आदेश मान्न तयार छ, न सरकारले गरेको निर्णय मान्न तयार छ। यो मुलुक कसले चलाइरहेको छ? प्रश्न छ मेरो। यो मुलुक कसले चलाइरहेको छ? कसले हाँकिरहेको छ? सुशासनको कुरा हामी गर्छौँ, हामी गुड गभर्नेन्सका कुराहरू गर्छौँ, अनिखेरि कानुनी राज्यका कुरा गर्छौँ। के यो मुलुकमा कानुनी राज्य छ? के यो मुलुकमा सुशासन छ? त्यस कारणले गर्दाखेरि यो प्रश्न, यो यी सबै अवस्थाबाट यो मुलुकमा यदि कोही सबभन्दा बढी भिक्टिम भएको छ भने त्यो मजदुर वर्ग भिक्टिम भएको छ, श्रमिक वर्ग भिक्टिम भएको छ। चाहे त्यो 72 सालको भूकम्प होस्, चाहे 2019को कोभिड होस्, चाहे अस्तिको बाढी पहिरो होस्, त्यो बाढी पहिरोमा त्यो पहरामुनि को बस्छ? त्यही श्रमिक र मजदुर बस्छ। त्यो खोलाको छेउछाउमा को बस्छ? त्यही मजदुर सुकुम्बासी श्रमिकहरू बस्छ। त्यहाँ काम गर्ने त्यही कन्स्ट्रक्सन र अनौपचारिक क्षेत्रका मजदुरहरू नै खोलाको छेउमा बसेर कामहरू गर्ने। र अस्ति कुनै पनि किसिमका प्राकृतिक प्रकोपमा यदि सबभन्दा बढी कोही भिक्टिम भएको छ, सबभन्दा बढी कोही चाहिँ त्यसमा चाहिँ के भने त्यसको मारमा पर्नुभएको छ भने त्यो मजदुर वर्ग परेको छ। त्यो मजदुर वर्गमा पनि अनौपचारिक मजदुर र अनौपचारिक मजदुरमा पनि महिला मजदुरहरू परेको छ। खोलामा बाढी आउँदै गर्दाखेरि बच्चा बोकेर जिम्मेवारीका साथ भाग्न नसक्दा धेरै महिलाहरू बगे, तर त्यो श्रमिकप्रतिको संवेदनशीलता खोइ, संवेदनशीलता खोइ, सरकारको त्यो श्रमिकहरूप्रतिको संवेदनशीलता खोइ। हामी सरकारले डेलिगेसन लिएर जान्छ, लामो लामो ठुलो डेलिगेसन लिएर जान्छ, अनि त्यो डेलिगेसनमा श्रमिकको प्रतिनिधित्व कहाँ हुन्छ? हामी पुँजी र श्रमलाई सँगै लिएर जानुपर्छ भन्ने कुराहरू गर्छौँ। हामी आर्थिक नीतिमै, नेपाल सरकारको आर्थिक नीतिमै हाम्रो प्रश्न छ, सँगै लिएर जानुपर्छ भन्छौँ। डेलिगेसनमा पत्रकारको सहभागिता हुन्छ, रोजगारदाताको सहभागिता हुन्छ, व्यवसायीको सहभागिता हुन्छ। सहभागिता सबै क्षेत्रको हुनुपर्छ भन्ने कुरा हो, सहभागिता श्रमिकको पनि हुनुपर्छ भन्ने कुरा हो, अरूको पनि स्टेक होल्डरको आवश्यक पनि सहभागिता गर्नुपर्छ भन्छौँ। तर किनभने बिना श्रमिकको डेलिगेसन, बिना श्रमिकको प्रतिनिधित्व अनिखेरि के भने यो मुलुकको श्रम बजार राम्रो हुनसक्छ? यहाँ हाम्रो प्रश्न छ। अस्ति भर्खरै जुन क्लाइमेट एक्सनको कुराहरू गर्दै गर्दा हामी क्लाइमेट एक्सनको कुराहरूको जो SDG 13का कुरा गर्छौँ, अनिखेरि के भनेदेखि अस्ति COP 29 भयो, त्यहाँ सबैको प्रतिनिधित्व भयो, तर यो क्लाइमेट चेन्जबाट, अहिलेको जलवायु परिवर्तनबाट, अहिलेको जस्ट ट्रान्जिसनमा सबभन्दा बढी भिक्टिम हुने श्रमिक वर्गको प्रतिनिधित्व खोइ। हामीले कुरा राख्यौँ, मन्त्रीलाई ज्ञापन पत्र दियौँ, विभिन्न स्टेजहरूमा कुरा गऱ्यौँ। हरेक कुराको लागि हामी धरना बस्नै पर्ने, हामीले आन्दोलन गर्नै पर्ने, हामीलाई हडताल गर्नै पर्ने, हामीलाई हडतालमा ल्याउने, आन्दोलनमा ल्याउनु पर्ने यो बाध्यात्मक अवस्था कसले सिर्जना गरिरहेको छ? त्यस कारणले गर्दाखेरि म के भन्दाखेरि खबरदारी गर्न चाहन्छु। र मैले अन्तमा लास्टमा केही विषयहरू मैले सामाजिक सुरक्षाका कुराहरू मैले यहाँ राखेर म यहाँहरूबाट बिदा लिन चाहन्छु। एउटा विषय हामीले आन्दोलनमा हामी लड्यौँ, हामी के भने एउटा विषय मैले यहाँ भन्न चाहन्छु, थोरै अलिकति प्राइम मिनिस्टरज्यू हुनुहुन्न, एउटा विषय हामीले 2007 सालको 2003 सालको जुट मिलको आन्दोलनसँगै 7 सालमा हामीले एकतन्त्रीय राणा शासनलाई सखाप गऱ्यौँ। हामीले राजतन्त्र सहितको सक्रिय राजतन्त्र सहितको प्रजातन्त्र ल्यायौँ। 2046 त्यसले हामीलाई भएन। 2046 सालमा हामीले संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र ल्यायौँ, त्यसले पनि हामीलाई चित्त बुझेन। अझ हामीलाई राजनीतिक रूपान्तरण चाहियो, राजनीतिक परिवर्तन चाहियो, हामीले अहिले गणतन्त्र लिएर आयौँ। हामीले गणतन्त्र लिएर आयौँ, राजतन्त्रको समूल नाश गऱ्यौँ। त्यसै गरिकन सामाजिक रूपान्तरणका सन्दर्भमा खास गरी 46, 62, 63मा आउँदाखेरि सहभागिता, समावेशिता, हामीले के भनेदेखि के अरे समानुपातिक विभिन्न किसिमका चाहिँ हामीले विभेदहरूलाई कमजोर गर्ने सन्दर्भमा हामीले कामहरू गऱ्यौँ। तर आर्थिक जुन परिवर्तनका लागि हामीले कामहरू गर्न सकेनौँ। मलाई लाग्छ हामीले सरकारले लिएको आर्थिक नीति कमजोर भएको कारणले, आर्थिक नीति गलत भएको कारणले यी सबै काम भइरहेको छ। जबसम्म सरकारले पुँजी र श्रमलाई सँगै हिँडाउन सक्दैन, जबसम्म पुँजी मैत्री मात्र सरकार बन्छ, श्रम मैत्री बन्दैन, तबसम्म हामी कहीँ पनि पुग्न सक्दैनौँ। हामीले जति आर्थिक समृद्धिका नारा लगाए पनि हामी समृद्धिमा पुग्न सकौँला। दुई चारजना, 8-10 जना तपाईँका के अरे बुहरू बिग हाउसेसहरू बन्न सक्नुहोला, धेरै खालका अवस्थाहरू बन्न सक्नुहोला, त्यो बन्न सक्नु हुँदैन। एउटा विषय मलाई भन्नु छ, कस्तो हाम्रो आर्थिक नीति छ, कस्तो खालको हाम्रो एउटा छ, एउटा कोल्ड स्टोर चलाएको एउटा व्यापारी उसले के भनेदेखि के अरे पचासौँ के भनेदेखि बिग हाउस संरचना तयार गर्छ 2-4 वर्ष 8-10 वर्षमा, तर त्यहाँको श्रमिकले चाहिँ न बोनस पाउँछ, न न्यूनतम ज्याला पाउँछ, न सामाजिक सुरक्षा पाउँछ। कस्तो आर्थिक नीति, कस्तो पोलिसीमा हामी छौँ? के त्यो पोलिसीलाई हामीले पुनरावलोकन गर्नु पर्दैन? हामीले त्यो छलफल गर्नु पर्दैन? त्यस कारणले गर्दाखेरि अब हामीले के भने यसतर्फ पनि सोच्नुपर्छ। आर्थिक रूपान्तरण र हामीले के भने आर्थिक समृद्धि मात्र भनेर पुग्दैन। हामी आर्थिक समृद्धिको कुरा गर्दै हामी सामाजिक न्यायसहितको समृद्धि चाहन्छौँ। सामाजिक न्यायको पूर्वाधार भनेको सामाजिक सुरक्षाको कार्यक्रम हो, सामाजिक सुरक्षणको कार्यक्रम हो। स्वच्छ सुशासनको पूर्वाधार भनेको सामाजिक के अरे सुरक्षणको कार्यक्रम हो। भ्रष्टाचार निवारणको पूर्वाधार भनेको सामाजिक सुरक्षणको कार्यक्रम हो। औपचारिकताको पूर्वाधार हामी अनौपचारिकरणलाई औपचारिकरण गर्ने भनेका छौँ, तर औपचारिकरणको पूर्वाधार भनेको सामाजिक सुरक्षा कार्यक्रम हो, त्यही पञ्जीकरण गरेर हामी लैजान्छौँ, तर त्यो काम हामीले गर्न सकिरहेका छैनौँ। हामीले नीति बनाएका छौँ, तर हामीले अघि पनि कुरा आयो, संविधानमै हामीले पटक पटक लेखेका छौँ समाजवाद उन्मुख राज्य व्यवस्था, समाजवाद उन्मुख हाम्रा नीति खोइ, समाजवाद उन्मुख हाम्रा कार्यक्रम खोइ, अनि श्रमिकलाई छोडेर सामाजिक सुरक्षालाई छोडेर समाजवाद उन्मुख हामी हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि मेरो एउटा प्रश्न मैले यहाँ राख्न चाहेँ। र अन्तमा एउटा विषय मैले यहाँ लास्टमा के कुरा राख्न चाहन्छु भने, वास्तवमा अघि पनि हाम्रो एनआरएनका उहाँले भन्नुभयो, हामीले कामहरू कस्तो गऱ्यौँ भने एउटा विषय मैले के भन्न चाहन्छु भने त्यसको जिम्मेवारी हामीले पनि लिनु पर्ला।
हामी पनि लिन तयार छौँ त्यसको कति जिम्मेवारी। हामीले के भनेदेखि अनौपचारिक हामीले कार्यविधि लिएर आयौँ, त्यो कार्यविधि राम्रोसँग इफेक्टिभ गर्नै नसक्दाखेरि हामीले त्यसको लागि चाहिँ पुँजी व्यवस्था नगर्दै गर्दा हामीले फेरि के गर्यौँ, वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको लागि हामीले कार्यविधि ल्यायौँ। कार्यविधि ल्यायौँ अनि हामीले एउटा निर्णय गर्दै सबैले अनिवार्य त्यहाँ दर्ता गर्नुपर्ने। अघि हाम्रो बद्रीजीले भने जस्तो त्यो दर्ता गर्नेहरूले के बुझेका छन् भने अब मैले चाहिँ के भने त्यहाँ विभिन्न ठाउँमा रजिस्ट्रेसन गर्नुपर्ने त केही शुल्क दिएर एउटा पनि थप रजिस्ट्रेसन गर्नुपर्छ भन्ने बुझ्नुभएको छ। न उहाँले सामाजिक सुरक्षा बुझ्नुभएको छ, न उहाँले के भनेदेखि त्यसको चाहिँ प्रक्रिया बुझ्नुभएको छ, न उहाँले कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने बुझ्नुभएको छ, न सेवा सुविधा पाउनुपर्छ भन्ने बुझ्नुभएको छ। यस्तो अवस्थाबाट हामीले सामाजिक सुरक्षा अभियान अगाडि लान सक्छौँ? किन हामी स्टेक होल्डरहरूसँग बसेर पर्याप्त छलफल गर्दैनौँ यी विषयहरूमा? त्यसका सरकारवालाहरूसँग बसेर हामी पर्याप्त छलफल पहिला लागि त्यसको लागि पूर्वाधार हामी बनाउने सन्दर्भमा छलफल गर्दैनौँ, किन गर्दैनौँ? त्यस कारणले गर्दाखेरि सङ्ख्या हामीले यति भन्दा भन्दा पनि त्यहाँ कन्ट्रिब्युसन गर्ने सङ्ख्या कति छ, एउटा अर्गनाइजेसनबाट कति मान्छेले त्यसमा सहभागी भइरहेको छ, त्यो विषय पनि हामीले छलफल गर्नुपर्ने होला नि त, त्यो विषयमा पनि हामी कामहरू गर्नुपर्ने होला नि त। त्यस कारणले गर्दाखेरि म अन्तमा के भन्छु भने हामीले कामहरू गर्ने कुरामा धेरै ठाउँमा हामीले मिस्टेक गरेका छौँ। र म अहिले भन्छु सामाजिक सुरक्षा अभियानलाई अगाडि बढाउने भने सबभन्दा बढी चाहिँ सिरियस सरकार हुनुपर्छ, सरकारकै मूल दायित्व हो। त्यसपछि हामी रोजगारदाता र ट्रेड युनियन दुवै पक्ष हुनुपर्छ। त्यसको लागि हामी तयार छौँ, जे गर्न पनि तयार छौँ, जस्तोसुकै हामी जिम्मेवारी लिन पनि तयार छौँ र त्यसको लागि चाहिँ हामी बसौँ, छलफल गरौँ, स्टेक होल्डरहरू को को हो त्यसको पहिचान गरौँ र तिनीहरूको अनिवार्यता सहभागिता गरौँ। र हामीले अस्ति भर्खर हामीले के गर्यौँ, अहिले यो वर्ष हामीले एसडिजी हामी के भने स्तरोन्नति गर्ने, मुलुकको चाहिँ स्तरोन्नति अपग्रेडिङ गर्ने सन्दर्भमा हाम्रो मागले भन्दा पनि सरकारकै आवश्यकताले हामीले केही कन्भेन्सनहरू पास गर्ने कुराहरू गऱ्यौँ। 9वटा कन्भेन्सन पाइपलाइनमा राखेका छौँ र यही वर्ष हामीले 87, 81, यो 81 चाहिँ हाम्रो अहिले यो सामाजिक सुरक्षासँग पनि जोडिन्छ, किनभने यो लेबर इन्सपेक्सनको विषय हो। 87 यो सामाजिक सुरक्षासँग पनि जोडिन्छ, यो राइटको विषय हो। तर त्यो कन्भेन्सन पास गर्ने सन्दर्भमा हामीले आज 6 महिना भयो, हामीले 8 महिना भयो त्यसको निर्णय छलफल गरेको। हामीले पहिलो सल्लाहकार परिषदमा हामी बसेर छलफल गऱ्यौँ, आज हामी त्यसमा छलफल हुन सकिरहेको छैन। सल्लाहकार परिषद बसेर हामीले त्यसमा निर्णय लिन सकिरहेका छौँ। डिसेम्बरभित्र हामीले निर्णय गर्ने चाहिँ हामीले के अरे प्लान गरिराखेका छौँ, तर म देख्दिनँ यो काम र यो गतिबाट हामीले त्यो गर्न सकिराखेको छैनौँ। यसका सन्दर्भमा आइएलओले हामीलाई चाहे हिजो श्रम कानुन बनाउने कुरामा होस्, चाहे पोलिसी बनाउने कुरामा होस्, चाहे यो के अरे टेक्निकली लगायत सबै सपोर्ट गरिरहेको छ, उहाँहरू सबै गर्न तयार हुनुहुन्छ, तर हामी त्यो सहयोग र सपोर्ट लिन सक्ने अवस्थामा पनि छैनौँ भन्दै मैले एउटा विषय फेरि एकपटक म भन्छु, छिटोभन्दा छिटो श्रम सल्लाहकार परिषदको बैठक बसौँ र हामीले यो 87 लगायत अहिले आउटसोर्सिङका विषयहरू लगायत योगदान आधारित सामाजिक सुरक्षाका विषयहरू लगायत र मैले यो रोजगारीका समस्याको सन्दर्भमा माननीय मन्त्रीज्यूलाई अघिल्लो सामाजिक यो जुन सल्लाहकार परिषदको बैठकमा माननीय मन्त्रीज्यू नै हुनुहुन्थ्यो, बिचमा ब्रेक भयो, त्यसले गर्दाखेरि अलिकति सरकारको टेम्पो पनि बिग्रियो भन्छु म, काम गर्ने लय पनि बिग्रियो। त्यस कारणले गर्दाखेरि हामीले एउटा कमिटमेन्ट गरेका थियौँ। बृहत अहिलेको जुन दैनिक जुन चाहिँ हजारौँ सङ्ख्यामा जुन बाहिर विदेशी गइरहेका छन्, युवा विहीन मुलुक बन्दैछ, युवा बाहिर गएर रेमिटेन्स त पठाएको होलान् र हामी मुलुक त्यही रेमिटेन्सले चलाइरहेका छौँ। मुलुक त्यही नागरिक लगानी कोष, त्यही सञ्चय कोष, त्यही सामाजिक सुरक्षा कोष, चाहे त्यही सैनिक कल्याणकारी कोष, जुनसुकै कोष भने त्यो श्रमिकको पैसा हो। त्यही श्रमिककै पैसाबाट, त्यही कर्मचारीकै पैसाबाट मुलुक चलाइरहेका छौँ, तर हामीले तिनीहरूलाई न्याय गर्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि तिनलाई न्याय गर्ने र कसरी न्याय गर्न सकिन्छ त्यो छलफल गरौँ श्रम सल्लाहकार परिषद बसेर। आइएलओ कन्भेन्सनहरूलाई कसरी चाहिँ हामीले तोकेको भित्रभित्र पास गर्न सक्छौँ। हाम्रो एउटा बानी के देखियो भने अन्तर्राष्ट्रिय मञ्चमा एसडिजीका विषयमा होस्, चाहे हामी के भनेदेखि क्लाइमेटका विषयमा होस्, चाहे आइएलओ के अरे आइएलओ कन्भेन्सनका विषयमा होस्, हामी हरेक कुरामा त्यहाँ बाचा गरिदिन्छौँ, प्रतिबद्धता गरिदिन्छौँ, नेगोसिएसन गरिदिन्छौँ, अनि हामी त्यो अनुसारको हाम्रो एक्सन प्लान र एक्सन प्लान अनुसारको कामहरू हुँदैन। अनि हामी पनि सरकार आफै पनि हामी नक्कली प्रतिवेदनहरू तयार गर्ने रिपोर्टहरू तयार गर्ने प्रक्रियामा छौँ र स्टेक होल्डरहरूसँग पनि राम्रोसँग बसेर छलफल गर्ने एउटा परिस्थिति छैन। जबसम्म त्यो परिस्थितिमा चेन्ज ल्याउँदैनौँ, समग्र रूपमा हामीले के भनेदेखि चाहेको दिगो विकास, चाहेको आर्थिक समृद्धि, सामाजिक न्याय समितिको समृद्धि हामीले प्राप्त गर्न सक्दैनौँ। र हाम्रो अन्तिम लक्ष्य भनेको हाम्रो श्रम बजारलाई डिसेन्ट बनाउने हो, मर्यादित बनाउने हो, त्यसलाई के भनेदेखि द्वन्द्वरहित बनाउने हो, त्यसलाई के भनेदेखि सुरक्षित बनाउने हो। यो अभियानमा हामी सबै जुटौँ, हामी सबै काम गरौँ र योगदानमा आधारित सामाजिक सुरक्षा हाम्रो अभियान हो र यो अभियानलाई अगाडि बढाउने सन्दर्भमा हामी पूर्ण सङ्कल्पित छौँ र नेपालका लाखौँ मजदुरहरू हामी यसमा समर्पित हुनको लागि तयार छौँ र त्यही अनुसारको कार्यक्रम सामाजिक सुरक्षा कोष सम्बन्धित मन्त्रालयले अगाडि ल्याओस्, यही आशा र भरोसाका साथ मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय नेपाल।
धन्यवाद छ जेटियुसीसीका अध्यक्ष योगेन्द्र कुमारज्यूलाई। मैले आफ्नो पनि 20 वर्षको यो मिडियाको करियरमा, 20-25 वर्षको करियरमा टाइम कार्ड नराखेको यो प्रोग्राम चलाउँदा आजै हो। कुरा बुझ्नु भने क्या अध्यक्षज्यू, खास गरेर यो प्रधानमन्त्रीज्यू आउने अनि समय चाहिँ 5 मिनट पनि अब सकिन्छ कि सकिँदैन, भ्याइन्छ कि भ्याइँदैन भन्ने थियो। अनि 3 मिनट गर्नुपर्छ कि के अवस्था हुन्छ प्रधानमन्त्रीको सेड्युल अनुसार भनेर मैले यहाँ मेरो पाहुनाहरूलाई बेला बेला भनिरहेको थिएँ। अनि 3 मिनटभन्दा हुँदैन होला भनेको सम्माननीय प्रधानमन्त्रीज्यूको व्यस्तताले आउने ढिला हुँदै गयो। तर अब चाहिँ म यति भन्न सक्ने अवस्था भयो कि प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ। अब चाहिँ ढुक्कलै भन्न सक्ने अवस्था रह्यो र प्रधानमन्त्रीज्यू सिंहदरबारबाट यता प्रस्थान गरिसक्नु भएको छ र प्रधानमन्त्रीको गाडी समस्यै पर्दैन, सर्वसाधारणको जस्तो हुँदैन। 5 मिनटभित्रमा उहाँ कार्यक्रम स्थलमा, 5 देखि 10 मिनटभित्रमा उहाँ कार्यक्रम स्थलमा आइपुग्नु हुने जानकारी हामीलाई प्राप्त भएको छ। र कहिलेकाहीँ के हुँदो रहेछ भने मेरो आजको अनुभव के रह्यो भने चन्द्र सर, बद्री सर, हाम्रो कमलेश सर पनि हुनुहुन्छ, यहाँहरू एकदम बिजनेस रिलेटेड प्रोफेसनल हुनुभयो होइन। यो प्रोफेसनल मान्छेहरूले बोल्ने कुरा चाहिँ 5 मिनट बोल्छु भनेको छ भने उसले बढीमा 7-8 मिनट बोल्न सक्छ अथवा घटीमा 3 मिनट बोल्न सक्छ, भन्ने कुरा टक्क भन्छ सकिन्छ। तर पोलिटिसियनहरूले अथवा हामी मिडिया पर्सनहरूले बोल्नु पर्यो भने हामी 5 मिनट बोल्ने कुरा 5 घन्टा पनि बोलिदिन सक्छौँ। त्यो हाम्रो जस्तो जेटियुसीसीको अध्यक्षज्यूले मजाले धारा प्रवाह आधा घन्टाभन्दा बढी बोलिदिन सक्नुभयो, उहाँलाई रिक्वेस्ट गरेको भए अर्को 2 घन्टा पनि जान्थ्यो। त्यस्तै मिडियाको पनि के हुन्छ त्यही रूपमा जान्छ। अनि आज संयोगले कस्तो भएछ भने नगरपालिका सङ्घको अध्यक्ष पनि हुनुहुन्थेन यहाँ, गाउँपालिका महासङ्घको अध्यक्ष लक्ष्मी पाण्डे पनि आउनु भएन, अब अरू मिनिस्टर मन्त्रीहरू पनि हुनु भएन। उहाँहरू हुनुभएको भएदेखि अर्को 2 घन्टा प्रोग्राम जानको लागि समस्यै थिएन। त्यस कारणले गर्दाखेरि यो कहिलेकाहीँ हामीले यस्तो कार्यक्रमहरू चलाइराख्दा अलिकति मलाई पनि नयाँ नयाँ नौलो नौलो फरक फरक अनुभूति भइरहेको छ। र अर्को नौलो मलाई अनुभूति के भइरहेको छ र यो अभ्यास ठिकै पनि छ, हेर्दै जाउँ के भइरहेको छ भने हामी सधैँ प्राय कार्यक्रम पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरेर गर्थ्यौँ भने अब सम्भवतः हाम्रा शुभकामना मन्तव्यहरू सबै आइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यू आउनुहुनेछ र उहाँले पानसमा दीप प्रज्वलन गरेर आजको दिनलाई सुरुवात मानेर अब वर्षभरि सातौँ वार्षिकोत्सव मनाउने सन्दर्भमा हामी वर्षभरि प्रगति गर्ने हिसाबमा अब एकछिनमा उद्घाटन हुँदैछ। यो पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र आज अब धेरै लामो कार्यक्रम हामीसँग छैन। हामीसँग यसपछि हाम्रो राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यूको विशेष सम्बोधन छ, किनभने त्यो सम्बोधन असाध्यै महत्त्वपूर्ण छ, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसपछि प्रशंसा पत्र हामीले यो क्षेत्रमा योगदान पुर्याउनु हुनेलाई प्रशंसा पत्र सम्माननीय प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूको हातबाट दिने कार्यक्रम रहेको छ, यो पनि म जानकारी गराउन चाहन्छु। र त्यसपछि मान्य मन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गरिसके पछाडि र यो कार्यक्रमका अध्यक्ष श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिवज्यू उहाँबाट सभा विसर्जन भएपछि आजको कार्यक्रम सकिनेछ।